نفسي بالصوم أروضها وبحب الله أصبرها، أتذكر إخواني الجوى وبجنة ربي أذكرها.
الحمد لله رب العالمين والصلاة والسلام على المرسلين نبينا محمد وعلى آله وصحبه ومن تبعهم بإحسان إلى يوم الدين، أما بعد، فقد قال الله تعالى في القرآن الكريم: يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون। आदरणीय अभिभावक तथा उपस्थितिजन र जुन पनि माध्यमले होस् हाम्रो यस कार्यक्रमलाई सुन्ने सम्पूर्ण साथीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको विषय, भोलिको विषय स्याम अर्थात् व्रत रहेको छ। व्रत अथवा स्याम, स्याम यो एउटा अरबिक शब्द हो जसको शाब्दिक अर्थ हुन्छ रुक्नु र परिभाषामा अल्लाहको उपासनाको निम्ति फजर उदयदेखि सूर्यास्तसम्म खानु पिउनु र स्त्री प्रसङ्ग र व्रतलाई भङ्ग पार्ने सम्पूर्ण कुराहरूबाट टाढा रहनुको नाम चाहिँ के हो? व्रत हो। परिभाषामा यसलाई व्रत भनिन्छ। यो व्रत चाहिँ सियाम अथवा व्रत अल्लाहले अनिवार्य गर्नुभएको छ। खास गरी रमजान् महिनाको व्रत। रमजान् महिना यो अरबिक महिनाको 12औं महिना मध्ये 9औं महिनालाई रमजान भनिन्छ। के भनिन्छ? रमजान भनिन्छ, जसको व्रत बस्नु प्रत्येक मुस्लिम वयस्क पुरुष र महिला सबैमाथि अथवा व्रत बस्ने क्षमता भएको हरेक व्यक्तिमाथि अनिवार्य छ, जसको पुष्टि अल्लाहले आफै गर्दै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमानु कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे ईमानवालाहरू हो, कुतिबा अलैकुमुस सियाम, तिमीहरूमाथि रमजान् महिनाको व्रत चाहिँ अनिवार्य गरिएको छ। किन? कमा कुतिबा अलल्लज़ीना, के मात्र तिमीमाथि हैन, कमा कुतिबा अलल्लज़ीना मिन क़ब्लिकुम, जसरी कि तिमीभन्दा पहिलाका मानिसहरूमाथि, तिमीभन्दा पहिलाका अल्लाहका सेवकहरूमाथि अनिवार्य गरिएको थियो। त्यसको मूल कारण लअल्लकुम तत्तकुन, त्यसको मूल कारण के हो? ताकि तिमी स्वयं, ताकि तिमी संयमी ईश्य भए आफ्नो मनमा ल्याउन सक्नु। व्रत बस्नाले ईश्य भय मनमा उत्पन्न हुन्छ। र यसै प्रकार अल्लाहले भन्नुभएको छ, शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरआन हुदल लिन्नासि व बय्यिनातिन मिनल हुदा वल फुरकान फमन शहिद मिनकुमुश शहर फलियसुम। कि जसले पनि रमजान् महिनाको विषयमा अल्लाहले कुरा गर्नुभएको छ कि जसले पनि तिमी मध्ये जसले पनि रमजान् महिना पाओस् त्यसमाथि के अनिवार्य छ? फलियसुम हो, त्यो रमजान् महिनाको त्यो व्रत बसोस्, रमजान् महिनाको सौम बसोस्। र इस्लामका आधारहरूमध्ये यो पनि एउटा आधार हो, जसले व्रतलाई चाहिँ बसेन, अरू चारवटा कर्म चाहिँ गर्यो तर व्रत चाहिँ मानेन, हैन आफ्नो इच्छाले भने त्यो चाहिँ मुस्लिम हुन सक्दैन। आउनुहोस्, व्रत रमजान् महिनाको व्रत अथवा व्रतका केही आधारहरू छन्। मूल कुरो सबभन्दा पहिला मनमा निधो हुनुपर्छ। त्यस्तै भुक बस्नाले, नखाना पिनाले भुको बस्नाले मनमा निधो छैन कि म अल्लाहको लागि व्रत बसेको छु भने त्यसको व्रत चाहिँ भुक बस्नाले व्रत हुँदैन। त्यसले गर्दा सबभन्दा पहिलो मनमा निधो गर्नु नियत हुनुपर्छ। र नियत के को कि अल्लाहको आदेश पालन र उसको प्रसन्नता प्राप्तिको लागि व्रत बस्नको लागि अठोट इरादा गर्नुलाई के भनिन्छ? नियत भनिन्छ। इरादा गर्नुलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ इन्नमल आमालु बिन्नियात, कि सम्पूर्ण कर्महरूको मूल थलो चाहिँ के हो? निधो हो, नियत हो। र यसै प्रकार नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसले त्यही पाउनेछ जसको निधो त्यसले गरेको छ। त्यस्तै यदि भुको बसेको छ भने त्यो व्रत हुँदैन। अल्लाहको उपासनाको निम्ति, उसको आदेश पालनको निम्ति कुनै पनि केही पनि नखानु पिउनु र नबी सल्लल्लाहु अलैहि वसल्लमले बताएका अनुसार दिनभरि फजर उदयदेखि सूर्यास्तसम्म भुको बस्नेलाई चाहिँ के भनिन्छ? यो सौम हो, यो चाहिँ व्रत हो। र मुखले निधो गर्नु यो नबी सल्लल्लाहु अलैहि वसल्लमले बताएको नियमको विरुद्ध हो। मुखले यदि कसैले भन्यो भने त्यसलाई भनाइ भनिन्छ, न कि त्यसलाई मनमा गरेको निधो भनिन्छ। त्यसले गर्दा ध्यानमा राख्नु साथीहरू। र यसै प्रकार दोस्रो कुरो चाहिँ जुन आधार, मूल आधार मध्ये एउटा आधार हो व्रतको आधार। दोस्रो आधार के हो? व्रतलाई भङ्ग पार्ने सम्पूर्ण सबै कुराहरू, खानु पिउनु, स्त्री प्रसङ्ग अथवा व्रतलाई भङ्ग पार्ने सबै कुराहरूबाट टाढा रहनु, सबै कुराहरूबाट बाँच्नुलाई के भनिन्छ? यो चाहिँ व्रतको आधार हो। यदि कुनै चिज यसमा गरेन भने त्यसको व्रत नै हुँदैन। र यसै प्रकार समय हुनुपर्छ। तेस्रो आधार समय हुनुपर्छ। कसैले भन्यो म रातिमा चाहिँ सूर्यास्तपछि चाहिँ म भुको बसेर म बिहान चाहिँ केही खान्छु, मेरो रातिको म व्रत बस्छु, भुको बस्छु भने त्यो हुँदैन। त्यसले गर्दा समय हुनुपर्छ, समय हुनुपर्छ। त्यो चाहिँ के हो? अल्लाहले भन्नुभएको छ सुम्मा अतिम्मुस सियाम इलल लैल, फजर उदयदेखि अल्लाहको उपासनाको निम्ति भुको र अठोट इरादा गरी भुको बस्नु कि श्याम सौम बसेको छु कतिजेलसम्म, सुम्मा अतिम्मुस सियाम इलल लैल, फेरि चाहिँ तिमी व्रत बसी साँझसम्म आफ्नो रोजा चाहिँ आफ्नो व्रत चाहिँ पुरा गर। केही कुराहरू जुन व्रतलाई भङ्ग पार्ने कुराहरू मध्ये हुन्, केही कुराहरू जसबाट व्रत चाहिँ मान्य हुँदैन, केही कुराहरू जसले व्रतलाई भङ्ग पारिदिन्छन्, ती कुराहरू मध्ये सबभन्दा पहिला स्त्री प्रसङ्ग, श्रीमतीसँग यौन सम्बन्ध गर्नु, यौन मिलाप गर्नु, यो गर्नाले चाहिँ व्रत भङ्ग भइहाल्छ, व्रत मान्य हुँदैन, किन न भुको बसेको होस्। त्यसले गर्दा र यदि यो काम चाहिँ यौन मिलाप अथवा स्त्री सम्बन्ध यदि गर्यो भने जाने बुझेर ज्ञान भएर थाहा छ कि यो गर्नु हुँदैन तैपनि गर्यो भने त्यसमाथि कफारा मुगल्लदा भनिन्छ। कफारा मुगल्लदा अनिवार्य हुनेछ। कफारा मुगल्लदा भनेको के हो? त्यसले के गर्नुपर्छ? कफारा मुगल्लदामा सबभन्दा पहिला यदि त्यसले यस्तो गर्यो भने, यौन सम्बन्ध गर्यो भने एउटा त्यसको सट्टामा त्यसको सजाय, त्यसको सजाय त्यसमाथि अनिवार्य छ। के को सजाय? एउटा गुलाम, एउटा दासलाई, जुन दास बनेर गुलामी गरिरहेको छ, त्यसलाई किनेर त्यसलाई मुक्ति दिलाउने, दासत्वबाट त्यसलाई मुक्ति दिलाउने। यदि यो सकेन भने, यदि यो गर्न सक्दैन, त्यति क्षमता छैन भने दोस्रो कुरो चाहिँ 60 जनालाई खाना खुवाउनु। कतिजनालाई? 60 जनालाई हैन। दोस्रो चाहिँ यो हुन सकेन भने लगातार त्यसलाई 2 महिनाको व्रत बस्नुपर्छ। लगातार त्यो एक दिनको सट्टामा 2 महिना जति त्यसलाई व्रत बस्नुपर्छ। यदि यो गर्ने पनि क्षमता छैन भने अल्लाहले भन्नुभएको छ तेस्रो चरणमा त्यसलाई के गर्नुपर्ने हो, त्यसलाई यदि यो पनि क्षमता राखेन भने 60 गरीबलाई, 60 जना गरिबहरूलाई खाना खुवाउनु, जसलाई कफारा मुगल्लजा भनिन्छ। दासलाई दासत्वबाट मुक्ति दिलाउने। यदि यो सकेन भने 60 दिनको व्रत बस्ने। यदि यो पनि क्षमता छैन, यसको पनि क्षमता छैन भने 60 गरिबलाई खाना खुवाउनु पर्ने हो। यो व्रत बसेको, रमजान् महिनाको व्रत बसेको अवस्थामा यदि त्यसले स्त्री सम्बन्ध गर्यो भने त्यसको यो दण्ड हो। र दोस्रो व्रतलाई भङ्ग पार्ने कुरा चाहिँ के हो? इच्छा गरी उल्टी गर्नु। इच्छा गरी उल्टी गर्नाले चाहिँ व्रत भङ्ग हुन्छ। तेस्रो चाहिँ के हो? जानी बुझी, थाहा छ म व्रत बसेको छु तैपनि कसैले देखेको छैन भने आएर केही खाइदिने, केही पिउदिने, हैन? खाना पिउनाले चाहिँ व्रत भङ्ग हुन्छ। तर यदि बिर्सेर खायो भने त्यसलाई यस कुराको याद आउने बित्तिकै कि म व्रत बसेको छु भने छाडिदिने, फालिदिने, अनि त्यसको व्रत चाहिँ सही हुनेछ इन्शाअल्लाह। यसै गरी चौथो व्रतलाई भङ्ग पार्ने कुरा चाहिँ के हो? हस्तमैथुन, जानी बुझी वीर्य निकाल्नु, इच्छा गरी वीर्य निकाल्नाले चाहिँ व्रत भङ्ग हुन्छ। व्रत त्यो दिनको त्यो व्रत त्यसको मान्य हुँदैन। र त्यसै पाँचौँ कुरो ताकत दिने खाले इन्जेक्सन लिने। व्रत बसेको छु, अलिक कमजोर जसो लागेछ, अलिकति एउटा इन्जेक्सन लिए त त्यो त खानु हुँदैन, तर भिटामिनको लागि अलि इन्जेक्सन लिइहालौँ, खै कुरै सिद्धिन्छ, यो गर्नाले पनि व्रत भङ्ग हुन्छ। यसै गरी महिलाहरूलाई व्रत बसेको अवस्थामा महिनावारी वा बच्चा जन्मिनु वा प्रसुतिको, जसलाई प्रसुतिको रक्त भनिन्छ, त्यो आएमा चाहिँ व्रत भङ्ग हुन्छ। त्यसको सट्टामा महिलाहरूलाई अर्को दिनमा व्रत बस्नुपर्छ। भन्नाले महिनावारी यदि व्रत बसेको अवस्थामा आयो वा यसै गरी प्रसुतिको रक्त भयो भने त्यो दिनको व्रत मान्य हुँदैन जति दिनसम्म त्यो अपवित्रताको अवस्था हुन्छ। र यसै सातौं चाहिँ सिङ्गी लगाउनु भन्नाले शरीरमा कहीँ जमेको रगतलाई निकाल्ने एउटा विधिलाई के भनिन्छ? सिङ्गी, हैन? त्यो व्रत बसेको अवस्थामा लगाउनु चाहिँ हुँदैन। यो कुराहरूले चाहिँ व्रत भङ्ग हुन्छ। व्रत चाहिँ अनिवार्य, रमजान् महिनाको व्रत अनिवार्य हो। र यसै गरी व्रतका धेरै फाइदाहरू पनि अल्लाहले निहित गर्नुभएको छ। व्रत बस्नाले मान्छेको सबभन्दा पहिला यो रमजान् महिना नै त्यो महिना हो। रमजान् महिनाको व्रतको यति महत्त्व छ कि रमजान् महिनामै अल्लाहले पवित्र ग्रन्थ कुरआनलाई उतार्नु भएको छ। पवित्र ग्रन्थ कुरआन, जुन कुरआन चाहिँ सम्पूर्ण किताबहरूमा सबभन्दा सर्वश्रेष्ठ किताब हो। आकाशीय किताबमा पनि र यो पृथ्वीमा पनि, आकाशबाट अल्लाहले अवतरित गरेका सम्पूर्ण किताबमा पनि यस कुरआनको महत्त्व छ र यो संसारिक किताबमा त सबभन्दा प्रथम उसको स्थान छ, जसलाई अल्लाहले मानिसहरूको पथ प्रदर्शन र मार्गदर्शनको लागि अवतरित गर्नुभएको छ। आउनुस्, अल्लाहले भन्नुभएको छ कि शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरआन हुदल लिन्नासि व बय्यिनातिन मिनल हुदा। यो रमजानको महिना त्यो महिना हो। हेर्नुस्, रमजान् महिनाको व्रत बस्नु चाहिँ यो इस्लामको आधारहरूमध्ये एउटा आधार र किनकि यस महिनाको व्रत बस्नु अनिवार्य किन? किनकि यस महिनामा अल्लाहले भन्नुभएको छ कि यो नै महिना त्यो महिना हो जसमा मैले कुरआनलाई अवतरित गरेको छु, उतारेको छु। शहरु रमजान अल्लज़ी उनजिल फीहिल कुरआन हुदल लिन्नासि व बय्यिनातिन मिनल हुदा वल फुरकान। जुन कुरआन चाहिँ सम्पूर्ण कुरआन चाहिँ सम्पूर्ण मानिसहरूको लागि के हो? मार्गदर्शक हो। वबय्यिनातिम मिनल हुदा वल फुरकान, र त्यस कुरानमा, त्यस अल्लाहले अवतरित गरेको उतारेको किताबमा, कुरानमा चाहिँ के छ? ठुला ठुला अथवा स्पष्ट निशानीहरू छन्, सत्य र असत्यलाई छुट्याउने र मार्गदर्शन, सत्य असत्यलाई छुट्याउने त्यसमा निशानी र प्रमाणहरू पनि छन्। त्यो कुरान, त्यसले गर्दा यो रमजान् महिनाको व्रत बस्नु अनिवार्य हो। यसको महत्व, व्रत बस्नु, रमजान् महिनाको व्रत बस्नुको महत्व, यो चाहिँ अल्लाहले भन्नुभयो, यो चाहिँ एउटा खास अथवा विशेष उपासना हो, अथवा विशेष उपासना हो। हेर्नुस्, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हदीस कुदसी हो यो, कि अल्लाहले भन्नुभएको छ, उहाँले भन्नुभयो कि अल्लाह तालाले भनेको छ कि कुल्लु अमल इब्ने आदम लह, कि मान्छेले जे पनि कर्म गर्छ त्यसको कर्मको बदला त्यसलाई मिल्नेछ। अल हसनातु बिअशरि अमसालिहा, अल हसनातु बिअशरि अमसालिहा, कि त्यसलाई 10 गुणासम्म चाहिँ मिल्नेछ। इल्ला सियाम, सौम अथवा व्रत बाहेक। किन भनेको फइन्नहु ली व अना अजजी बी, अल्लाहले भन्नुभएको छ कि सौम बाहेक अरू बाँकी कर्म जति पनि मान्छेले पुण्य गर्छ त्यो पुण्यको बदला त्यसले पाउँछ, सौम बाहेक। किनकि सौम चाहिँ अल्लाहले त्यसको विशेषता दिनुभयो कि त्यसको बदला चाहिँ म नै दिन्छु, किनकि व्रत चाहिँ मेरो दासले चाहिँ व्रत मेरो लागि बसेको छ, मेरो लागि बसेको छ। यति सम्पूर्ण पुण्यहरूमा यो व्रत बस्नुको पुण्य चाहिँ अल्लाहले आफ्नोमा राखेको छ जिम्मामा भन्नाले त्यसको कुनै सीमा छैन, जति पनि चाहन्छ अल्लाहले दिन सक्छ। व्रत चाहिँ हेर्नुस्, यसको यति महत्व छ कि अल्लाहले भन्नुभएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, व इन्न फिल जन्नति बाबुन युकालु लहु रय्यान, स्वर्गका 8वटा ढोकाहरू छन्, स्वर्गमा पस्ने ढोकाहरू 8वटा छन्। ती 8वटैमा एउटाको नाम चाहिँ के हो? एउटाको नाम रय्यान हो। आएको छ कि ला यदखुलुहु इल्ला साइमुन, त्यो रय्यान भन्ने ढोकाबाट व्रतधारी बाहेक अरू कोही पनि पस्न पाउँदैन, व्रतधारी बाहेक अरू कोही पनि पस्न पाउँदैन। जसले त्यसमा प्रवेश गर्यो, व्रतधारी प्रवेश गर्छ अनि भइसकेपछि त्यो ढोका बन्द गरिन्छ। भन्नाले यति महत्व व्रतधारीहरूको लागि, व्रत बसेको व्यक्तिको लागि कि अल्लाहले स्वर्गमा खास विशेष व्रतधारीकै लागि एउटा ढोका नै तयार पारिदिनु भएको छ। यो स्वर्गको, यो व्रतको महत्व हो। र यो व्रत चाहिँ प्रलय हुने दिनमा आएर अल्लाहको अगाडि त्यसले सिफारिस गर्छ। हदिसमा आएको छ कि व्रत र कुरान यो दुवै चाहिँ व्यक्तिको लागि, मानिसको लागि आएर सिफारिस गर्छन् कि हे अल्लाह, व्रतले भन्छ, कुरानले भन्छ, हे अल्लाह, मैले यसलाई रातिमा सुत्नबाट चाहिँ रोकेको थिएँ, योले चाहिँ सधैँ मलाई पढ्थ्यो, मेरो उमा चाहिँ मलाई पढेर त्यसै अनुसार कर्म पनि गर्थ्यो, हे अल्लाह आज यसको विषयमा मेरो सिफारिस चाहिँ स्वीकार गर्नुहोस्। अल्लाहले चाहिँ स्वीकार गर्नुहुन्छ। यसै गरी व्रत पनि के अल्लाह मैले यसलाई चाहिँ दिनभरि खानु पिउनु, स्त्री सम्बन्ध, अरू सम्पूर्ण कुराहरू जुन व्रत बसेको अवस्थामा चाहिँ गर्नु हुँदैन, ती सम्पूर्ण कुराहरूबाट मैले रोक दिएको थिएँ, हे अल्लाह आज यस व्यक्तिको विषयमा मेरो सिफारिस चाहिँ स्वीकार गर्नुहोस्। अनि हदिसमा आउँछ कि अल्लाहले तिनीहरूको सिफारिस चाहिँ स्वीकार गर्छ। भन्नाले योले, यही व्रतले तपाईँको उसले गएर अल्लाहको अगाडि त्यो सिफारिस गर्नेछ। र अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन साम रमजान ईमानन वहतिसाबन गुफिर लहु मा तक़द्दम मिन ज़म्बिह, कि जसले पनि रमजान् महिनाको व्रत बस्यो ईमानको साथ, अल्लाहमाथि विश्वास गरी र प्रलय हुने दिन अल्लाहले अवश्य मलाई यसको बदला दिनुहुन्छ, यस कुरालाई विश्वास गरी अल्लाहले त्यसको गुफिर लहु मा तक़द्दम मिन ज़म्बिह, उसले पछाडि गरेको सम्पूर्ण पाप अल्लाहले त्यसको बदलामा चाहिँ क्षमा गरिदिनुहुन्छ, त्यसको पाप नै क्षमा गरिन्छ।
र यसै गरी रमजान् महिना बाहेक अरू धेरै पनि व्रतहरू छन्, तीहरू पनि, तर ती व्रतहरू स्वैच्छिक व्रत हुन् भन्नाले गर्नुहुन्छ भने पाउनुहुन्छ, गर्नु भएन भने पाप पनि लाग्दैन। तर रमजान् महिनाको व्रत गर्नु अनिवार्य हो। गर्नु भएन भने, यदि इन्कार गर्नुभयो कि व्रत बस्नै हुँदैन भने त्यो इस्लामबाट नै खारेज हुन्छ, किनकि इस्लामको आधारहरूमध्ये एउटा मुख्य आधार यो पनि हो। र यसै गरी स्वैच्छिक व्रतहरू जुन छन्, जसलाई नफिली व्रत र नफिली रोजा भनिन्छ, त्यो जस्तै प्रत्येक उसबुमा, हरेक उसबुमा सोमबार र यसै गरी बिहिबारको व्रत बस्नु, यसै गरी प्रत्येक महिनामा अरबी महिनाको हिसाबले अय्यामे बीज जसलाई भनिन्छ 13, 14, 15 ती दिनको व्रत बस्नु, यसै गरी मुहर्रमको 9, 10 वा 10, 11 यौमे आशुरा जसलाई भनिन्छ त्यसको व्रत बस्नु, यसै गरी अरफाको दिनको व्रत बस्नु, यो सबै चाहिँ स्वैच्छिक व्रत हुन्। तपाईले गर्नुहुन्छ भने पाउनुहुन्छ, गर्नुहुन्न भने पाउनुहुन्न। तर रमजान् महिनाको व्रत चाहिँ अनिवार्य हो। अल्लाहसँग यही प्रार्थना छ कि अल्लाह हामी सबैलाई निस्वार्थताको साथ अल्लाहको प्रसन्नता प्राप्तिको लागि व्रत बस्ने र अन्य कर्महरू गर्ने अल्लाह हामी सबैलाई साहस दिनुहोस्। अल्लाह हामी सबैलाई हामी सबैको सबै कर्महरू स्वीकार गरी हामीले गरेको पापहरूलाई क्षमा गरिदिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।